सेक्युरिटी पर्पजको लागि कतिपय व्यक्तिहरूले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लक गरेका हुन्छन्। आजको यस भिडियो अन्तर्गत म तपाईहरुलाई कसरी आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लक गराउन सकिन्छ भन्ने विषयमा सिकाउने छु। यदि तपाईँ जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब ढिला नगरी मोबाइलको स्क्रिनतर्फ लागौँ।
सो फाइनली अहिले चाहिँ हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। मोबाइलको स्क्रिनमा आएपछि तपाईँ आफ्नो फेसबुक लाइटलाई भए पनि फेसबुक एपलाई भए पनि ओपन गर्नुहोला। जस्ट म यहाँनिर फेसबुक एपलाई चाहिँ ओपन गर्छु। फेसबुक एपलाई ओपन गरे पछाडि यहाँनिर कुनामा देख्न सक्नुहुन्छ तपाईँले यहाँ जुन आफ्नो प्रोफाइल आइकन छ, प्रोफाइल आइकनमा क्लिक गर्नुहोला। प्रोफाइल आइकनमा क्लिक गरे पछाडि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो नाम देखाएको छ। नामभन्दा पनि हामीले अब आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लक गर्नको लागि चाहिँ माथि देख्न सक्नुहुन्छ थ्री डट, जस्ट तपाईँले थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लक प्रोफाइल भनेर देखाएको छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई के कुरा बताउँछु भन्यो भने यदि तपाईँको यहाँनिर चाहिँ लक प्रोफाइलको अप्सन आएको छैन भने चाहिँ तपाईँले आफ्नो यहाँनिर हुन्छ नि जुन टर्न अन प्रोफेसनल मोड भनेको छ, तपाईँको अन छ भने चाहिँ अफ गर्नु होला है त। पहिला अफ गरे पछाडि मात्र बल्ल तपाईँको यहाँनिर लक प्रोफाइल भन्ने आउँछ। सो तपाईँले अब लक प्रोफाइलमा क्लिक गर्नु होला है। लक प्रोफाइलमा क्लिक गरे पछाडि देख्न सक्नुहुन्छ लक your profile भनेको छ, जस्ट यहाँनिर निलो बटनमा क्लिक गर्नु होला। सो देख्न सक्नुहुन्छ अनि you lock your profile भनेको छ, जस्तो हाम्रो चाहिँ प्रोफाइल चाहिँ लक भइसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ you have lock your profile भनेको छ। अब तपाईँको प्रोफाइल चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ अब हेर्नको लागि चाहिँ भ्यू एजमा क्लिक गर्नु होला है त। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एड फ्रेन्ड आएको छ भने प्रोफाइल लक भनेर देखाइसकेको छ। यसरी चाहिँ तपाईँको आफ्नो प्रोफाइल चाहिँ सो भइदिन्छ। यदि तपाईँको आफ्नो प्रोफाइल अनलक गर्नु चाहनुहुन्छ भने पनि तपाईँले फेरि यहाँनिर अनलक प्रोफाइल भन्नेमा गएर सी your profile भनेर हेर्नु होला। त्यस पछाडि तपाईँको यहाँनिर प्रोफाइल चाहिँ अनलक गर्नको लागि चाहिँ हेर्नुपर्ने हुन्छ है त। अनलक your profile भनेको छ, सो अनलकमा क्लिक गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यसरी चाहिँ तपाईँले आफ्नो प्रोफाइल चाहिँ अनलक र लक गर्न सक्नुहुनेछ। जस्तो तपाईँको बेनिफिट चाहिँ के हुन्छ भने तपाईँको प्रोफाइलमा चाहिँ कसैले तपाईँको प्रोफाइलको स्क्रिनसटहरू चाहिँ लिन पाइँदैन र तपाईँको आफ्नो पोस्टहरू पनि एकदम प्राइभेट भइदिन्छ है त। यो जबसम्म तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएर मात्र एक्सेप्ट गरेर यहाँनिर लक खुल्छ, अदरवाइज तपाईँको प्रोफाइलमा कसैले स्क्रिनसट लिन र फेसबुकमा अपलोड गरेको पोस्टहरू रिलहरू चाहिँ हेर्न पाइँदैन छैन।
आशा गर्छु तपाईँहरूलाई यो भिडियो हेरे पछाडि तपाईँले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ कसरी लक गराउन सकिन्छ भन्ने विषयमा सिकिसक्नु भएको छ। सो I hope हजुरलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेछ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। साथै मसँग पर्सनली फेसबुकमा या कुन जुनसुकै सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा दिएको सोसल मिडिया लिङ्कहरूलाई चाहिँ फलो गर्न नबिर्सनु होला है त।